ओए ओए प्रधानमन्त्री ओए, जयवीर देउवाको ठाउँमा बिपिन जोशीलाई राखेर हेर्नुहोस्, तपाई कतारको शेखसँग, कतारको अमीरसँग कहिल्यै वार्ता गर्न जानुभयो?
बिपिन जोशीलाई रिहाई गर।
उपसभामुखलाई कसरी हटाउने, कसरी रविलाई फसाउने, कसरी बालेनलाई अलि तल देखाउने, यस्ता पात्रलाई कसरी निकाल्ने भन्ने मात्र सोचमा लागेका व्यक्तिबाट हाम्रो छोरो हाम्रो भाइ साँच्चीकै आउलान् भन्ने हामीलाई त्यति धेरै विश्वास छैन।
जनताको मर्का नबुझ्ने ती मैमत्त छाडा सोकल्ड एनिमलहरूलाई सिंहदरबार र बालुवाटारबाट कठालो समातेर लखेट्न आवश्यक छ।
कहिलेसम्म नेपाली छोराछोरीलाई विदेशिन बाध्य पारेर मार्नुहुन्छ तपाईँहरू?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
बिपिन जोशीलाई रिहाई गर। अनि सबैजना है प्लिज तपाईँहरू हात माथि उठाएर कम्तीमा प्रधानमन्त्री परराष्ट्र मन्त्रीले देख्ने गरी हाम्रो आवाज बुलन्द पारौँ। बिपिन जोशीलाई रिहाई गर। ओए सरकार ओए भन्छु, बिपिन जोशी खै भन्नुहोस् है। ओए सरकार ओए, प्लिज सबैजना ओए सरकार ओए, बिपिन जोशीलाई रिहाई गर। ओए प्रधानमन्त्री ओए, ओए प्रधानमन्त्री ओए, ओए प्रधानमन्त्री ओए, बिपिन जोशीलाई रिहाई गर। बिपिन जोशीलाई रिहाई गर। परराष्ट्र मन्त्री कूटनीतिक पहल कदमी चाल चाल। अब माइतीघर मण्डलाबाट नजिकै रहेको सिंहदरबारभित्र खाली दिमाग भएका सांसदहरू, जसले कानुन तह गैर कानुनी मानिने खाली कागजमा हस्ताक्षर गरिरहेका सांसदहरूलाई माइतीघर मण्डलाबाट के आग्रह गर्न चाहन्छु भने, जसरी तपाईँको खाली दिमागले, गोबर भरिएको दिमागले आज खाली कागजमा साइन गरिराख्नु भएको छ, त्यसरी कुनै दिन 2 वर्षभन्दा बढी बित्दै गर्दा बिपिन जोशीका निम्ति तपाईँहरूको कलमले किन साइन गर्न सकेन? के बिपिन जोशीलाई रिहाई गर्नका निम्ति साइन गर्दै गर्दा तपाईँका हातहरू भाँचिएका थिए? तपाईँका कलमका निमहरू भाँचिएका थिए? माननीयज्यू, सांसदज्यू, जनताको बीचमा गएर जनताले तिरेको करबाट तलब र भत्ता खाएर जसरी तपाईँले खाली कागजमा सिग्नेचर गरिराख्नु भएको छ आज, यदि त्यसै गरी पछिल्लो 2 वर्षदेखि बिपिन जोशीको रिहाईका निम्ति प्रधानमन्त्रीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग वार्ता गर्नुपर्छ भनेर यदि सिग्नेचर गरेको भए सम्भवतः थाइल्यान्डका होस्टेज जसरी, थाइल्यान्डका बन्धक जसरी बिपिन जोशी पनि रिहाई हुन्थे र माइतीघर मण्डलाबाट सिंहदरबारभित्र बसेर खाली कागजमा हस्ताक्षर गर्ने सांसदहरूलाई भन्न चाहन्छु, तिमीहरू सबैजनाका आँखा फुटेका छन्, तिमीहरू सबैजनाका कान फुटेका छन्। नेपाली जनताले अब तिमीहरूलाई सांसद मान्ने छैन। 84मा खाली दिमाग भएका, खाली कागजमा साइन गर्ने सांसदहरूलाई मतपत्र र मतपेटिका पनि खाली गरेर पठाउनु पर्नेछ। के युवाहरू तयार हो? युवाहरू अब तयार हुनुपर्छ। परराष्ट्र मन्त्रीलाई भन्न चाहन्छु, परराष्ट्र मन्त्रीज्यू, तपाईँ खुबै गफ छाटिराख्नु भएको छ। तपाईँको पनि एउटा छोरा छ, तपाईँको छोरा करछली गरेर सेनिटरी प्याड बनाउने कम्पनी खोलिरहेका छन्। तपाईँ परिकल्पना गर्नुहोस् परराष्ट्र मन्त्रीज्यू, यदि बिपिन जोशीको ठाउँमा जयवीर देउबा भएको भए, बिपिन जोशीको आमाको ठाउँमा आर्जु राणाले रुँदै रुँदै, कराउँदै कराउँदै, चिच्याउँदै चिच्याउँदै मेरो छोरा जयवीर देउबालाई सकुशल घर पठाइदेऊ भन्नुपर्ने अवस्था आएको भयो भने तपाईँ के गर्नुहुन्थ्यो? यो प्रश्न पत्रकार साथीहरूको क्यामेरा मार्फत, यो प्रश्न पत्रकार साथीहरूको क्यामेरा मार्फत आर्जु देउबालाई मेरो छ। एकचोटि जयवीर देउबाको ठाउँमा बिपिन जोशीलाई राखेर हेर्नुहोस्, तपाईँ कतारको शेखसँग, कतारको अमीरसँग कहिल्यै वार्ता गर्न जानुभयो? के सरकारले, के राज्यले बिपिन जोशीको बहिनी र बिपिन जोशीको आमासँग एकजना सरकारी प्रतिनिधि पठाउन सक्दैनथ्यो। सरकारी प्रतिनिधिहरू बालुवाटारभित्र, सिंहदरबारभित्र, संसद भवनभित्र छाडा साँडे झैँ, छाडा साँडे झैँ बसिरहेका छन्। नेपाली युवाहरूले अब जनताको आँसु नबुझ्ने, जनताको दुःख नबुझ्ने, जनताको पीर नबुझ्ने, जनताको मर्का नबुझ्ने ती मैमत्त छाडा सोकल्ड एनिमलहरूलाई सिंहदरबार र बालुवाटारबाट कठालो समातेर लखेट्न आवश्यक छ। युवाहरू तयार हो कि होइन? त्यसका निम्ति तपाईँ हामी तयार हुनुपर्छ। उनीहरूले हेपेका छन्, उनीहरूले मान्छेलाई मान्छे गनेका छैनन्। युवाहरूको रेमिट्यान्स चल्थ्यो, आज हजारौं इजरायली भूभागमा बसेर मिसाइल खसिरहँदा बङ्करभित्र लुकेर कमाएको पैसा नेपाल पठाउँछन्। त्यो रेमिट्यान्सबाट उनीहरूले आफ्नो अर्थतन्त्र धानेका छन्, उनीहरूले भ्रष्टाचार गरेका छन्, उनीहरूले गाडी चढेका छन्, तलब खाएका छन्, कसैले श्रीमती पालेका छन्, कसैले श्रीमान पालेका छन्। आफ्ना छोराछोरीहरूलाई संसारका सर्वोत्कृष्ट देश भनेर चिनिने देशमा पढ्न पठाएका छन्, तर गरिबका छोराछोरीहरूलाई जताततै मर्न छोडेका छन्। यो प्रथा अन्त्यका निम्ति नेपाली युवाहरू जाग्न आवश्यक छ। युवा साथीहरू, तपाईँहरू तयार हो कि होइन? युवाहरू तयार हुनुपर्छ, युवाहरू जाग्नुपर्छ, तपाईँका क्यामेराहरू बोल्नुपर्छ। आज संसारले जब बिपिन जोशीको आमा र बिपिन जोशीको बहिनी रुँदै रुँदै संसारको मिडियामा गएर आफ्नो आँसु पोखिसकेपछि बल्ल विश्वले चिन्यो बिपिन जोशी भन्ने एउटा मान्छे, एउटा विद्यार्थी, एउटा भर्खरको सपना पालेको युवा, अर्न एन्ड लर्न प्रोग्राममा इजरायल आएको एउटा युवा हमासको नियन्त्रणमा रहेछ, हमासको कब्जामा रहेछ, त्यो व्यक्ति नेपालको बिपिन जोशी रहेछ भनेर रुँदै रुँदै, कराउँदै कराउँदै, चिच्याउँदै चिच्याउँदै सुनाउनु पर्ने, तर परराष्ट्र मन्त्रीले म परराष्ट्र मन्त्री हुँ, म कूटनीतिज्ञ हुँ भनेर तलब खाएर मजाले सिंहदरबार र बालुवाटारभित्र बसिराख्नु पर्ने। केपी ओलीलाई कुनै गुनासो छैन। केपी ओलीको सन्तान नभएको प्रति मलाई त्यति माया मोह छैन। यदि उनको सन्तान हुँदो त, यदि उनको छोरा हुँदो त, यदि उनको नाति हुँदो त उनले बुझ्न सक्थे एउटा परिवारभित्र कस्तो पीडा बोध हुन्छ, कति भावनात्मक कुराहरू हुन्छन्, कति दशैंहरू, दुई दुई दशैंहरू, दुई दुई तिहारहरू त्यत्तिकै बितेका छन् त्यो परिवारमा। हामी कुनै यहाँ नौटङ्की र नाटक गर्न आएको होइन, हामी मात्र सोलिडारिटी जनाउन आएको, हामी मात्र एकताबद्ध जनाउन आएको, हामी मात्र बिपिन जोशीको आमा र बहिनीहरू एक्ला छैनन्। बिपिन जोशीको बहिनीलाई हामी के भन्न आएको हो भने हामी पनि तिम्रो दाई जस्तै, तिम्रो दाई जस्तै कोही दाईहरू हामी यहाँ छौँ जो तपाईँको पक्षमा बोलिरहेका छौँ, जो तपाईँको समर्थनमा छौँ, जसले तपाईँलाई साथ दिन तयार छ भनेर हामी भन्न आएको, एकीबद्धता जनाउन आएको। सरकारले सुनोस्, पहल कदमी चालोस्। आज मात्रै हमास इजरायलको शर्त मान्न तयार छ, युद्ध विराम गर्न तयार छ। त्यो युद्ध विराम के शर्तमा छ भने इजरायलले हमास के अरे प्यालेस्टाइनमा आक्रमण नगर्ने अनि हमासले चाहिँ बन्धकहरू, होस्टेजहरूलाई रिहाई गर्ने भन्ने सहमति भएको छ। त्यो सहमतिको सुरुवातमा, त्यो सहमतिको एक नम्बरमा, त्यो सहमतिमा छुट्नुपर्ने पहिलो मान्छे बिपिन जोशी हुनुपर्छ। त्यसका निम्ति प्रधानमन्त्री आफै इजरायल गएर हुन्छ कि, परराष्ट्र मन्त्री आफै कुवेत कतार गएर हुन्छ कि, हमाससँग डाइरेक्ट सम्पर्क गरेर हुन्छ कि, इरान र हमासको रिलेसन छ, नेपालको राष्ट्रपतिले, नेपालको प्रधानमन्त्रीले इरानका राष्ट्रपतिसँग वार्ता गरेर हुन्छ, के गरेर हुन्छ? बिपिन जोशीलाई निशर्त रिहाईका निम्ति पहल गर्नुपर्छ। फेसबुकमा लेखेर सामाजिक सञ्जालमा अहिले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीबीच जुहारी चलेको छ, जस लिनका निम्ति तछाड मछाड भइरहेको छ। उनीहरूले फेसबुकमा लेखिरहेका छन्, हामीले पहल गरिरहेका छौँ। कति दिन उहाँहरू इजरायल जानुभयो, कति दिन उहाँहरू कुवेत जानुभयो, कति दिन उहाँहरू इरान जानुभयो, कुन प्रधानमन्त्रीले वार्ता गर्यो, कुन राष्ट्रपतिले वार्ता गर्यो, कुन परराष्ट्र मन्त्रीले वार्ता गर्यो, त्यो नेपाली जनताले छर्लङ्ग बुझेका छन्। त्यसकारण तपाईँको मिडिया मार्फत संसारलाई देख्ने गरी, तपाईँको मिडिया मार्फत बालुवाटारका प्रधानमन्त्रीले सुन्ने गरी, तपाईँको मिडिया मार्फत शीतल निवासका महाराजाले सुन्ने गरी यो कुरा हामी भन्न चाहन्छौँ। सरकारले पहल गरोस्। एउटा नेपाली नागरिकले रुँदै रुँदै, चिच्याउँदै चिच्याउँदै इन्टरनेसनल प्लेटफर्ममा, इन्टरनेसनल मुभमेन्टमा, इन्टरनेसनल मिडियामा आँसु झार्नुपर्ने दर्दनाक अवस्थाको अन्त्य हुन आवश्यक छ। त्यसका निम्ति नेपालमा सरकार छ, नेपालको सरकारले लुट्दैन, नेपालको सरकारले ठग्दैन, नेपालको सरकारले मिडिया काउन्सिलिङ विधेयक ल्याएर मिडियाको मुखमा बुझो हाल्दैन अथवा मिडियाका कलमहरूलाई बन्देज गर्दैन।
भन्ने पार्ने हो भने छिटोभन्दा छिटो इजरायलसँग वार्ता गरोस्, हमाससँग वार्ता गरोस्, इरान, कुवेत जो हमासको, जसले हमासको कुरा सुन्ने गर्छन् त्यहाँ वार्ता गरोस् भन्ने आग्रह छ। त्यसकारण सरकारलाई हाम्रो गम्भीर आग्रह, चुनौती सबै कुरा छ। सरकार जनताको, सरकार बिपिन जोशीको, आम नेपाली नागरिकहरू पनि बिपिन जोशीको पक्षमा लेख्न बोल्न आवश्यक भएको हुनाले आफ्नो क्षेत्रबाट तपाईहरूलाई कुरा उठाइदिनका निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। जाँदा जाँदै बिपिन जोशीलाई रिहाई गर। सबै साथीहरू अलि जोरदार आवाज उठाउन, बिपिन जोशीलाई रिहाई गर, बिपिन।
बिपिन जोशीलाई रिहाई गर, बिपिन जोशीलाई रिहाई गर। हाम्रो छोरो हामीलाई चाहियो, हाम्रो छोरो हामीलाई चाहियो, हाम्रो छोरो हामीलाई चाहियो। नेपाल सरकारले कूटनीतिक दबाब, नेपाल सरकारले कडा कूटनीतिक दबाब सिर्जना गर, नेपाल सरकारले कडा कूटनीतिक दबाब सिर्जना गर। नेपाल
बिपिन जोशी भाइको रिहाईका निमित्त यो सरकारले आँखा खोलेर हेरोस् र जसरी पनि छिटोभन्दा छिटो उसको उद्धार गर्न जरुरी छ। आज उनका बिपिन जोशीका आमा र बहिनी मात्रै नभएर हामी सम्पूर्ण नेपाली रोएका छौँ र हामी सबैलाई चिन्तित छौँ र उहाँको छिटोभन्दा छिटो रिहाई होस् र नेपाल सरकारले अविलम्ब छिटोभन्दा छिटो चाहिँ कूटनीतिक पहल गर्नुपर्छ भन्ने हाम्रो माग हो। र यहाँ छोटो छोटो बोल्दिनँ हुन मेरो हार्दिक अनुरोध छ।
बिपिन जोशी रिहाई गर, बिपिन जोशी रिहाई गर, बिपिन जोशी रिहाई गर। नेपाल सरकारलाई म के भन्न चाहन्छु भने कहिलेसम्म तपाईँ आँखा देख्नुहुन्न, कहिलेसम्म तपाईँ कान सुन्नुहुन्न, कहिलेसम्म नेपाली छोराछोरीलाई विदेशीन बाध्य पारेर मार्नुहुन्छ तपाईँहरू? तपाईँहरूलाई अलिकति लाज शरम घिन केही छैन भने जसरी पनि बिपिन जोशीलाई यहाँ रिहाई गर्न लाएर नेपालमा उपलब्ध गराउनुहोस्। यदि तपाईँमा मानवता छ भनेदेखि बिपिन जोशी हामीलाई चाहियो, बिपिन जोशी हामीलाई चाहियो, बिपिन जोशी हामीलाई चाहियो। नेपाल सरकार आँखा खोल, नेपाल सरकार आँखा खोल, बिपिन जोशीलाई रिहाई गर, रिहाई गर, रिहाई गर। नेपाल सरकार आँखा खोल, बिपिन जोशीलाई रिहाई गर।
गर्यो भन्ने न्युज आएकै आधारमा त्यो छोराको अपमान भयो भनेर त्यो सहन नसकेर त्यो पत्रकारलाई जेल हाल्न खोजिन्। पत्रकारलाई जेल हाल्न खोज्ने त्यो आर्जु राणाले सामान्य एउटा न्युज आउँदा मात्रै त्यति पीडा हुँदो रहेछ भने आज सोचुन् त ती आर्जु राणाले ती बिपिन जोशीकी आमाको आँखामा कति पीडा होला। आफ्नो छोरालाई अहिले आज करिब करिब 380 683 दिन भइरहँदा आज आफूले जन्माएको छोरालाई आफ्नो काखमा देख्न पाएकी छैनन्, आफूले जन्माएको छोराको आवाज सुन्न पाएकी छैनन्, कहाँ छन्, कुन अवस्थामा छन् त्यो पनि थाहा छैन। हो ती बिपिन जोशीलाई यी आर्जु राणाले आफ्नो छोरो जयवीरको रूपमा हेर्न आवश्यक छ। ती बिपिन जोशीको अनुहारमा एकपटक आर्जु राणाले जयवीरको अनुहार हेरुन् अनि मनन गरून्, कस्तो पीडा हुँदो रहेछ आफ्नो छोरा 680 दिनसम्म गुमाइरहँदा। आज म यहीँबाट आग्रह गर्न चाहन्छु, कुनै कटाक्ष होइन, आर्जु राणाज्यू तपाईँ पनि एउटा आमा हो, त्यही आमालाई सोच्नुहोस्, त्यही आमाको भावना इङ्कित गर्नुहोस्, त्यही आमाको भावनाले सोच्नुहोस्। आज बिपिन जोशी जस्तै तपाईँको छोरो, यदि तपाईँको छोरो त्यसै गरी बन्धक बनिएको भए, बनाइएको भए के तपाईँले जति कोसिस गर्नुभएको छ आफ्नो छोरो रिहाईको निमित्त पनि यति नै कोसिस गरेर बस्नुहुन्थ्यो होला र? मलाई लाग्छ अह गर्नु हुँदैन थियो होला। आफ्नो छोरोले छोरोमाथि भएको अपमान र छोरोलाई त्यसरी बन्धक बनाइरहँदा जुन ढङ्गले तपाईँले कोसिस गर्नुपर्छ त्यही बिपिन जोशीले आफ्नो छोरो सम्झेर त्यही कोसिस गर्नुहुन्छ र हाम्रो छोरो, हाम्रो दाई, हाम्रो भाइलाई हामी छिटैभन्दा छिटै नेपालको भूमिमा स्वागत गर्न पाउँछौँ भन्ने विश्वास र अठोटको साथमा आज माइती घरमा नेपाल सरकारलाई खबरदारी भन्न आएका छौँ। यो तिम्रो छोरो हराएको होइन, यो नेपालको सन्तान हराएको हो, नेपालको राष्ट्रियता हराएको हो र अन्तर्राष्ट्रिय जगतमा तिमीले देखाएको कूटनीतिपन हराएको हो। यसर्थ आर्जु राणा, केपी ओलीज्यूहरू, सरकारज्यूहरू, आज विपिन जोशी हराइरहँदा तिमीले सत्ताको बैठक गरेका छौ के को लागि? उपसभामुख हटाउनुको निमित्त। मलाई विश्वास थियो आज तत्काल एमाले र काङ्ग्रेसको बैठक बसिरहेको छ भन्ने सुनिरहँदा कतै त्यसको एजेन्डा विपिन जोशीलाई कसरी नेपालमा ल्याउन सकिन्छ भन्ने थियो कि भन्ने विश्वास थियो। तर यहाँ त उनीहरू सत्ताको खेलमा र पदको खेलमा उपसभामुखलाई कसरी हटाउने, कसरी रविलाई फसाउने, कसरी बालेनलाई अलि तल देखाउने, यस्ता पात्रलाई कसरी निकाल्ने भन्ने मात्र सोचमा लागेका व्यक्तिबाट हाम्रो छोरो, हाम्रो भाइ साँच्चीकै आउलान् भन्ने हामीलाई त्यति धेरै विश्वास छैन। त्यही विश्वास नरहेको कारणले गर्दा यो सरकारले काम गरेन भने काम गर्नको लागि घचघच्याउने एउटै मात्र माध्यम सदन सडक हो। यो सडकमा तपाईँ हामी सबैजना आउनुपर्छ, बोल्नुपर्छ। एकपटक हाम्रो दाईको लागि, एकपटक हाम्रो भाइको लागि, एकपटक हाम्रो छोराको लागि। त्यो छोरो जुन एउटा छोरो एउटा कुनै हमास आतङ्ककारी समूहको नियन्त्रणमा छ, उसलाई तत्कालभन्दा तत्काल नेपालमा ल्याउनको निमित्त तपाईँ हामी सबैजना हातमा हात गाँसेर अगाडि बढ्नुपर्छ, सरकारलाई खबरदारी गर्नुपर्छ। र एकपटक फेरि भनौँ, विपिन जोशीको रिहाई गर, विपिन जोशीलाई रिहाई गर। सरकारले कडा कूटनीतिक कदम चाल्नै पर्छ, सरकारले कडा कूटनीतिक कदम चाल्नै पर्छ। धन्यवाद।
उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार भन्न चाहन्छु। म हेमराज जोशी। आज एकदमै यो एउटा पीडाको दिन हो। राज्य हुँदाहुँदै पनि हामी नागरिकले चाहिँ हाम्रो एउटा दाजु, हाम्रो एउटा भाइ, हाम्रो एउटा छोरा आज एउटा हमासको कब्जामा छ, आतङ्ककारीहरूको कब्जामा छ। ए लौन सरकार, हाम्रो छोरालाई, हाम्रो भाइलाई चाहिँ उद्धार गरिदिनु पर्यो, छिटो घर फर्काइदिनु पर्यो भनेर हामीले चाहिँ आज सडकमा आएर बिलौना गर्नुपर्ने दिन आएको छ। यो राज्यलाई म भन्न चाहन्छु, यदि राज्यले यो एउटा जुन विपिन जोशीको परिवारमा परेको पीडा यदि देखेको छैन भने यो राज्यलाई हामी चाहिँ विपिन जोशीको पीडा देख्ने एउटा गतिलो चस्मा हामी किनिदिन चाहन्छौँ। यदि राज्यले यसरी यो नागरिकको पीडाहरू देख्दैन भने हामीले चाहिँ मोटो लेन्स भएको चस्मा हामी यो राज्यका सत्तामा भएका नेताहरूलाई हामी उपहार दिनेछौँ। किनभने आज विगत लामो समयदेखि हाम्रा युवाहरू सधैँभरि विदेशमा विदेशिनुपर्ने र कहिले बाकसमा फर्किनुपर्ने र कोही बन्धक हुनुपर्ने यो पीडा यो राज्यले कहिल्यै देखेन। त्यसकारणले हामी आज यो सडकमा आएर यो राज्यलाई भन्न चाहन्छौँ, हामी युवाहरू कहिलेसम्म विदेशिनुपर्ने हो र कहिलेसम्म हामीले चाहिँ यस्ता खालका पीडाहरू भोग्नुपर्ने हो। आज एउटा विपिन जोशी जुन चाहिँ एक महिना मात्रै भएको थियो, जुन चाहिँ अन एन्ड लर्नको एउटा सिलसिलामा इजरायल पुगेका थिए र उनलाई एक महिनाभित्रै त्यहाँ भएको एउटा त्यो अमानवीय घटनाले चाहिँ उनलाई चाहिँ आज एउटा काल कोठरीमा एउटा बन्धक बनाएको छ र सरकार भने अझै पनि त्यो घटनालाई लिएर अझै पनि आफ्नो एउटा प्रतिक्रियाहरू दिन चाहन्न। संसारभरिका जुन बन्धक बनाइएका नागरिकहरूका लागि ती देशहरू आफ्नो नागरिक छुटाउनका लागि तयार छन्, उनीहरूले संसारभरि आवाज उठाइरहेका छन्, तर हाम्रो राज्य मौन छ। र यो राज्यलाई म भन्न चाहन्छु, तपाईँहरू यसरी मौन भइराख्नुभयो भने तपाईँहरूका विरुद्धमा हामी युवाहरू एउटा कठोर सङ्घर्ष गर्नुपर्ने दिन आउन सक्छ। त्यसकारणले राज्यले छिटै नै विपिन जोशीलाई चाहिँ रिहाई गर्ने शर्तमा पहल कदमीहरू अगाडि बढाओस्। म केही नाराहरू लगाउन चाहन्छु। ए सरकार, विपिन जोशीलाई रिहाई गर,
रिहाई गर, रिहाई गर।
विपिन जोशी खोइ सरकार,
सरकार खोइ सरकार,
विपिन जोशी खोइ सरकार,
खोइ सरकार, खोइ सरकार।
विपिन जोशीलाई फिर्ताले,
फिर्ताले, फिर्ताले,
विपिन जोशीलाई फिर्ताले,
फिर्ताले, फिर्ताले,
विपिन जोशी फिर्ताले।
फिर्ताले, फिर्ताले।
जोशीको रिहाईका लागि जुन हमासले कब्जा गरेर राखेका 683 दिन आज भइसक्दा पनि विपिन जोशी आज जसरी अहिलेसम्म पनि नेपाल सरकारले कुनै प्रकारको कूटनीतिक पहल नगर्दा आज हामी आम नागरिकहरू, काठमाडौँमा उपलब्ध सबै नागरिकहरू आज माइतीघर मण्डलामा उपस्थित भएर यो देशका राज्यले जुन निकायले गर्नुपर्ने काम नगरिसकेपछि उहाँलाई हामी दबाब दिनका निम्त आज माइतीघर मण्डलाबाट हामी यो देशको परराष्ट्र मन्त्री, यो देशको प्रधानमन्त्री, यो देशको परराष्ट्र नीति सम्बन्धी काम गर्ने विभिन्न कूटनीतिक मामिलाका निकायहरूलाई हामी माइतीघर मण्डलाबाट भन्न चाहन्छौँ, यदि विपिन जोशी साँच्चीकै नेपाली नागरिक हुन् भने, यदि विपिन जोशी साँच्चीकै नेपाली नागरिकका नेपालीका छोरा हुन् भन्ने तपाईँलाई लाग्छ भने सायद तपाईँ अहिले विपिन जोशीका निम्त पहल गर्नुपर्ने हुन्थ्यो होला। साँच्चीकै जोशी, विपिन जोशीको पहल गर्नु हुन्थ्यो होला। तर आज जुन तरिकाले 683 दिन पुगिसक्दा पनि तपाईँले कुनै प्रकारको पहल गरेको देखिँदैन। जनतालाई, उहाँको घर परिवारलाई परिमाण चाहिएको हुन्छ। तपाईँले भने जस्तो तपाईँले आन्तरिक रूपमा के पहल गरिराख्नु भएको छ त्यो हामीले देख्ने कुरा होइन। आज यसरी काल कोठरीमा मृत्युको जिन्दगी जिरहेका विपिन जोशीलाई नेपाल ल्याउन कुनै प्रकारको पहल नभएको हुँदा हामी आम नेपाली नागरिकले बोल्नै पर्छ, आम नेपाली नागरिकले भन्नै पर्छ, विपिन जोशी कुनै नेपाली इजरायलको नागरिक होइनन्, उनी नेपालको नागरिक हुन्। जसरी आज इजरायलमा उहाँको मम्मी र उहाँको बहिनी गएर जसरी रुइरहनु भएको छ, यो साँच्चीकै एकपटक तपाईँले महसुस गर्नु पर्थ्यो, एकपटक साँच्चीकै यो कुरा मनन गर्नु पर्थ्यो। हामीले लामो समयदेखि उहाँका लागि हामीले आवाज उठाउँदै आयौँ, तर आवाज उठाउँदा पनि कुनै प्रकारको सुनवाई नगरिसकेपछि हामी बाध्य भएर आज माइतीघर मण्डलामा आएर उहाँकालाई उद्धार के अरे तपाईँको नेपाल ल्याउनका लागि पहल गर्ने दबाब दिन बाध्य भयौँ। यो दबाब मात्रै होइन, यो हामीले पहल पनि गरेका हौँ। या हामी कसैको विरोध, कसैको आलोचना गर्न आएका होइनौँ। एउटा मानव अधिकारले एउटा मान्छेले बन्धक बनाएर राखिरहँदा नेपालका मानव अधिकार सम्बन्धी काम गर्ने निकायले पनि कुनै चासोको विषय नदेखाउँदा साँच्चीकै भन्नुपर्छ यो देशमा मानवता कतै हराएको हो कि भन्ने हामीले प्रत्याभूति भएको छ। त्यसो भएको हुनाले हामी भन्न चाहन्छौँ सबैले उहाँलाई विपिन जोशीका निमित्त हामी सबैले आवाज उठाउँ, हामी पहल गरौँ, उहाँलाई नेपालमा सकुशल ल्याउनका निमित्त राज्यले पहल गर्नुपर्छ भन्न चाहन्छु। र म अन्तिममा भन्न चाहे, आज उहाँको परिवारको तर्फबाट पनि उहाँको भाइहरू आउनुभएको छ, यहाँ उहाँले पनि केही कुराहरू राख्नुहुनेछ र उहाँको मम्मी, उहाँको बहिनी अहिले इजरायलमा हुनुहुन्छ, उहाँ पनि पर्सि नेपाल आउँदै हुनुहुन्छ। यसका निमित्त नेपालको परराष्ट्र मामिला, परराष्ट्र कूटनीतिक पहल कसरी हुन्छ छिटोभन्दा छिटो गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हुनुहुन्छ, त्यसकारण सबैले छोटकरीमा बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले।
किनभनेदेखि विगतको लामो समयदेखि अहिले मात्रै नभएर करिब करिब 2 वर्षको अवधि पनि भइसकेको अवस्था छ र जुन हिसाबले आज नेपालको छोरोलाई जुन हिसाबले बन्धक बनाइएर राखिएको छ त्यसलाई कूटनीतिक पहलको माध्यमबाट कसरी नेपाल भित्राउन सकिन्छ भनेर जुन हिसाबले आज हामीले आन्दोलन यहाँ आज हामीले जुन एउटा सरकारलाई एउटा दबाब वा एउटा कूटनीतिक पहल गर्न आएका छौँ। र म यहीँबाट पनि के पनि भन्न चाहन्छु भनेदेखि देशको अहिले परराष्ट्र मन्त्री जो आर्जु देउवा हुनुहुन्छ, उहाँको वास्तवमै उहाँले वास्तवमै जुन बेला उहाँले शपथ ग्रहण गर्नुभएको थियो त्यस लगतै उहाँले के भन्नुभएको थियो भनेदेखि म यहाँ यो पदमा बस्नु भनेको विपिन जोशीलाई रिहाई गर्ने हो भनेर जुन हिसाबले उहाँले विगतदेखि नै आशय जनाइराख्नु भएको थियो। र म उहाँलाई यो कुरामा चाहिँ के पनि प्रश्न गर्न चाहन्छु भनेदेखि यदि विपिन जोशीको ठाउँमा उहाँको छोरो जयवीर देउवा भएको भए उहाँले के गर्नुहुन्थ्यो भनेर म यहाँ उहाँलाई यहीँबाट पनि प्रश्न पनि गर्न चाहन्छु। र हिजो एउटा सामान्य प्रश्न अथवा एउटा सामान्य एउटा न्युज समाचार सम्प्रेषण गरेकै भरमा जुन हिसाबले पत्रकारमाथि जुन एउटा उजुरी जाहिर गर्ने यदि र नेपालको छोरालाई यदि विदेशमा एउटा हेल जस्तो ठाउँमा एउटा बन्धक गरिरहेको अवस्थामा चाहिँ उहाँले कुनै न कुनै किसिमको पहल पनि नगर्ने, म यहीँबाट पनि भन्न चाहन्छु। उहाँ कुन देशको परराष्ट्र मन्त्री हो भनेर पनि म उहाँलाई प्रश्न पनि गर्न चाहन्छु। र म उखान टुक्कामा सीमित राख्ने खड्गप्रसाद ओलीज्यूलाई पनि यहीँबाट म अनुरोध गर्न चाहन्छु। उहाँको विषयमा बोलेकै भरमा, प्रश्न गरेकै भरमा चाहिँ उहाँले नेपाली जनतालाई गोरु चुटे चाहिँ चुट्ने, नेपाली जनतालाई नेपाली जनतालाई थुनामा राख्ने, उहाँलाई प्रश्न गर्यो भन्दै गर्दाखेरि आज यत्रो जायज विषयमा चाहिँ उहाँले आफ्नो मुखमा पट्टी बाँधेर र कानमा तेल हालेर बस्नु भएको छ। म उहाँलाई विनम्रतापूर्वक पनि यहाँबाट अनुरोध पनि के गर्न चाहन्छु भनेदेखि यो त सामान्य शान्तिपूर्ण दबाब मात्रै हो। यदि यसरी नै जाने हो भनेदेखि भोलिको दिनमा तपाईँलाई नेपाली जनताले जहाँ भेट्छन् त्यहीँदेखि नै बहिष्कार गर्छन्। र आरजु देउवालाई पनि म यहीँबाट पनि भन्न चाहन्छु, यदि वास्तवमै विपिन जोशीलाई तपाईँले ल्याउन सक्नु हुँदैन भनेदेखि स्वतःस्फूर्त रूपमा राजीनामा दिनुहोस्। त्यो पद, त्यो गरिमा पदलाई ओगटेर त्यो पदलाई खराब बनाउने काम नगर्नुहोस् भनेर म यहाँबाट उहाँलाई आग्रह पनि गर्न चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
राइट संचार, देशको मुहार।